साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला समसामयिक नेपालको राजनीति र नजिकै आएको नेपालीहरूको महान चाड विजयादशमी र विजयादशमीमा नागरिकहरूलाई खेप्नुपर्ने शास्ति मूल्य वृद्धिको निकै ठुलो समस्या हामीले हाम्रा चाडपर्वहरूमा तिहारहरूमा खेप्नुपर्ने हुन्छ। त्यति बेला सवारी साधनमा यात्रा गर्दा निकै कष्टकर हुन्छ, भाडा महँगो हुन्छ, गन्तव्यमा पुग्नका निम्ति रस्साकसी हुन्छ। अझ भनौँ उपत्यकाबाट यहाँबाट छोड्नेहरूको सङ्ख्यामा चाहिँ दिनानुदिन वृद्धि हुन्छ। यो कारणले गर्दाखेरि सरकारले आम नागरिकहरूलाई सुरक्षा प्रदान गर्नका निम्ति, आम नागरिकहरूलाई डेलिभरी दिनका निम्ति, आम नागरिकहरूको जीवनलाई सहज ढङ्गले सञ्चालन गराउनका निम्ति के कसरी कामहरू गर्नुपर्छ। त्यसैगरी पछिल्लो समय काठमाडौँ केन्द्रित भएर विभिन्न विद्यालय विश्वविद्यालयहरूमा अध्ययनरत रहने विद्यार्थीहरू पनि दशैंको बेला घर जाने गर्दछन्। त्यति बेला चाहिँ हुने हरेक किसिमका दुर्घटनाहरू त्यो भयबाट चाहिँ सुरक्षा प्रदान गर्नका निम्ति राज्य कसरी अगाडि बढ्नुपर्छ, त्यसमा विभिन्न सङ्गठन परिवर्तनका खातिर लामो समय सङ्घर्ष गरेका विद्यार्थी सङ्गठनहरूको भूमिका कस्तो हुनुपर्छ, पछिल्लो समय देशको शिक्षाको अवस्था कस्तो छ र सरकार जुन दुई ठुला दलहरू मिलेर एउटा गठजोड बनेको छ, यसको यो सरकारले दिने डेलिभरी र यो सरकारको महत्त्व र यो सरकारले दिएको सङ्केतका पेरिफेरीमा आज हामी बहस र चर्चा गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु अनेरास्ववियुका उपाध्यक्ष नारायण कार्की। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
विजयादशमीको तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको दशैं यसपाला कता हुन्छ?
विजयादशमी लगायत नेपालीहरूका विभिन्न महान चाडहरूको उपलक्ष्यमा तपाईँ लगायत यो मिडियालाई पनि हार्दिक शुभकामना छ। यो वर्ष मैले सामान्यतया जन्मघर जाजरकोटमा दशैं मनाउनका लागि जाने योजना अहिलेसम्म बनेको छ।
कस्तो हुन्छ विद्यार्थीहरूको दशैं? तपाईँ त अब अलिकति सङ्गठनमा पनि आबद्ध मान्छे होइन, अनेरास्ववियुको उपाध्यक्ष, त्यस पछाडि माथि त एउटा मात्रै छ अब अध्यक्ष होइन, कस्तो हुन्छ दशैं विद्यार्थीहरूको?
स्वाभाविक रूपमा दशैं भन्ने बित्तिकै अब वर्षमा एकपटक आउने नेपालीहरूको महान चाड हो। हिन्दू धर्मावलम्बीहरूको लागि यो महान चाड हो। विद्यार्थीका लागि मात्र नभइकन यो आम नेपालीहरूका लागि चाहिँ यो महत्त्वपूर्ण, यो खुसियालीपूर्ण र रमाइलो चाडपर्व भएको हुनाले यसलाई रमाइलो ढङ्गले सम्पन्न गर्नका निमित्त, मनाउनका निमित्त अब विद्यार्थीहरू त झन् लाग्ने नै भइहाले, किनभने पढ्नका निमित्त उपत्यकामा आउनु परेको हुन्छ, बुवा आमा घर परिवारभन्दा टाढा रहेर यहाँ बस्नु परेको हुन्छ, होइन, अभाव हुन्छ, आर्थिक हिसाबले अभाव हुन्छ।
अभाव हुन्छ, समस्या हुन्छ होइन विद्यार्थी जीवनमा त।
त्यो बाध्यताबाट चाहिँ नै मुक्त भएर घर पुग्दा, जन्म घर पुग्दा, बुवा आमासँग रहेर घरको माया पाउँदा स्वाभाविक रूपमा दसैँ तिहार उत्साहजनक, उल्लासमय चाहिँ मनाउने गरिन्छ। त्यसमा विद्यार्थीहरूले त झन् त्यही अनुसार मनाउने।
तपाईँहरूले नेतृत्व गरेका सङ्गठनहरूका विद्यार्थीहरूको सबैको दशैं राम्रो हुन्छ, शुभ हुन्छ दशैं?
दसैँ तिहार छठ लगायतका विभिन्न पर्वहरू अब हामीले राम्रोसँग सन्देशमूलक मनाउनुपर्छ, सम्पन्न गर्नुपर्छ। हाम्रो कुरा यही हो। अब यदा कदा काहीँ न काहीँ अब हाम्रा बिचमा आर्थिक अभावले चाहिँ नि हाम्रो मुलुक चाहिँ गाँजिएको छ, त्यसको प्रत्यक्ष पीडामा नेपाली जनता, त्यसको प्रत्यक्ष पीडामा नेपाली विद्यार्थीहरू परिरहेकै भएको हुनाले यदा कदा नहुन पनि सक्छ। तर पनि हामी आशा गरौँ, हामी शुभकामना प्रकट गरौँ, दसैँ तिहार छठ लगायतका पर्वहरू उल्लासमय खुसियालीका साथ घर परिवारका बिचमा मनाउनु पर्छ भन्ने नै हो।
जस्तो नेपालीका हरेक पर्वहरू, दशैं, तिहार, छठ लगायतका विभिन्न पर्वहरूले चाहिँ आफ्नो आफ्नो मौलिकता बोकेको छ, आफ्नो आफ्नो महिमा बोकेको छ, महत्त्व बोकेको छ होइन। आपसी सद्भाव भाइचाराको सम्बन्ध कायम हुन्छ। विदेशमा गएका दाजुभाइहरू घरमा आउँछन्, सहरमा बसेका दाजुभाइ दिदीबहिनीहरू चाहिँ गाउँमा जान्छन्, एक किसिमको रौनक हुन्छ, खुसियाली हुन्छ होइन। अब विद्यार्थीको कुरा गर्ने हो भने विद्यार्थी जीवन भनेको एउटा सङ्घर्षको जीवन हो, सङ्घर्षको पिरियड हो।
तर त्यस्ता खालका विद्यार्थीहरू जो चाहिँ अभावमा छन्, जो चाहिँ समस्यामा छन्, जो चाहिँ काठमाडौँबाट भाडा हालेर गन्तव्यसम्म जान नसक्ने स्थितिका छन्, होइन, जसले नानो लुगा एउटा फाटो चाहिँ किन्न नसक्ने एउटा त्यो किसिमको परिस्थिति छ, त्यस्ता विद्यार्थीहरूलाई तपाईँहरूका सङ्गठनले हेर्छन्?
महत्त्वपूर्ण प्रश्न। तर अब यस्तो छ, अब अनेरास्ववियु नेपाली विद्यार्थी आन्दोलनको नेता सङ्गठन हो। स्वाभाविक रूपमा विद्यार्थीहरूको बिचमा विद्यार्थीलाई पर्ने समस्याको पहिचान गरेर त्यसको समाधानका निमित्त क्रियाशील नेतृत्वदायी सङ्गठन अनेरास्ववियु हो। तर म यहाँलाई भन्न चाहन्छु, सबै विद्यार्थीहरूको ती खालका समस्यासँग त एकाकार नहुन सक्छ, तर यदाकदा जो अध्ययनका निमित्त उपत्यकामा आउनुभएका विद्यार्थीहरू, जो घर फर्किनका निमित्त आर्थिक अभावले नै घर फर्किन समस्या भइरहेको छ, त्यस्ता विद्यार्थीहरू साँच्चै त्यस्तो खालको पहिचान भयो र विद्यार्थीहरू हाम्रो बिचमा आइपुग्नुभयो अथवा हामीले त्यस्ता विद्यार्थीहरूसँग चाहिँ भयो भने त्यस्ता समस्याको पहिचान गरेर ती विद्यार्थीहरूलाई
समस्या त पक्कै पनि हुन्छ नारायण घरतीजी, पक्कै समस्या हुन्छ, होइन?
घरसम्म पुर्याउनका निमित्त हामी समन्वय गर्छौँ।
तर सङ्गठनहरूले क्या, म तपाईँको मात्र कुरा गर्दै छैन, विद्यार्थीका धेरै सङ्गठन छन् नि, होइन?
घरसम्म धेरै छन्, धेरै धेरै छन्।
माओवादीका भातृ सङ्गठन छन्, कङ्ग्रेसका भातृ सङ्गठन छन्, एमालेको भातृ सङ्गठन छ, अन्य अन्य ससाना पार्टीहरूका पनि आफ्ना आफ्ना भातृ सङ्गठन छन्। तर त्यस्ता सङ्गठनहरूले कम्तीमा दसैँ तिहारको बेला चाहिँ दुई तीनवटा गाडी, होइन, एकदम अप्ठ्यारो स्थितिमा परेका विद्यार्थीहरूका निम्ति निःशुल्क सञ्चालन गर्ने वातावरण कहिले आउँछ यो देशमा?
एकदम महत्त्वपूर्ण प्रश्न। म यहाँलाई भन्छु, भन्न चाहन्छु, जोड्न चाहन्छु, हामीले खास खास समयमा विद्यार्थीहरूलाई नै लक्षित गरेर, होइन, समस्यामा परेका विद्यार्थीहरूलाई लक्षित गरेर यस्ता समस्या समाधान गर्ने गरेको मैले इतिहास जोड्न चाहन्छु। चाहे त्यो हिजो नाकाबन्दीको बेला, होइन, विद्यार्थीहरूलाई परेको अप्ठ्यारोको पहिचान गरेर विद्यार्थीहरूलाई आवास, गाँसबास, होइन, यातायातसँग जोडेका विषयवस्तुहरूमा पनि अनेरास्ववियुले त्यो बेला विद्यार्थीहरूको समस्या पहिचान गरेर गरेको थियो।
तपाईँको सङ्गठन बलियो सङ्गठन हो नि। यसपालिको दशैँमा तपाईँ निःशुल्क बस सेवा सञ्चालन गर्न सक्नुहुन्छ?
त्यति मात्र
अनेरास्ववियुले त्यो गर्न सक्छ केही एकदम अप्ठ्यारोमा परेका विद्यार्थीका लागि?
होइन, मैले जोड्दैछु, म जोड्दैछु, म त्यहाँ आउँदैछु।
तपाईँ त्यो प्रस्ताव ल्याउन सक्नुहुन्छ आफ्नो सङ्गठनमा, तपाईँको मिटिङमा?
त्यसपछि कोभिडको बेला, महामारी जति बेला सिर्जना भयो कोभिड, होइन, त्यो बेला पनि आज उपत्यकामा बस्न सक्ने अवस्था भएन, विद्यार्थीहरू आफ्नो घरमा जान पर्ने अवस्था देखियो। त्यो बेला प्रहरी प्रशासनसँग समन्वय गरेर, गृह मन्त्रालयसँग समन्वय गरेर, यातायात व्यवसायहरूसँग समन्वय गरेर, यातायात व्यवसायहरूलाई समन्वय गरेर र पैसा अनेरास्ववियुले नै तिरेर विद्यार्थीहरूलाई घरसम्म पुर्याउने कामको सहजीकरण अनेरास्ववियुले गरेको थियो, होइन। मैले त्यहाँ जोड्दै हिजो भूकम्पको बेला पनि जति बेला भूकम्प आयो त्यो बेला
हो, त्यो त प्रकोपका विषय थिए, होइन? बिचरा सबैलाई चाहिँ त्यसले चाहिँ अप्ठ्यारो पारेको थियो।
सहित जोड्दैछु म, प्रकोपको बेला मात्र होइन, अनेरास्ववियुले दसैँ, तिहार, छठ पर्व लगायत विभिन्न चाडपर्वहरूको बेला पनि विद्यार्थीहरू घर छोडेर उपत्यकामा आएर अध्ययन गर्ने, जो घरसम्म जान पर्ने थियो, पर्नेछ र उहाँहरूलाई आर्थिक अभावका कारणले जान नसकेको खण्डमा गाडी नै व्यवस्थापन गर्न त नसकेला, तर यातायात व्यवसायी लगायत सरकारसँग लगायत सम्बन्धित सँग समन्वय गरेर विद्यार्थीहरूलाई सहज ढङ्गले घरसम्म पुर्याउनका निमित्त अनेरास्ववियुले पहल गर्छ, पहिलो कुरा।
त्यति बेला त छुट दिने पनि हिचकिचाउँछन् यातायात व्यवसायीहरू, I card देखाउँदा पनि छुट पाउँदैन, सिट पाउँदैन।
दोस्रो कुरा, तपाईँले अहिले मात्रै भन्नुभयो विद्यार्थीहरूले यातायात व्यवसायहरूबाटै अथवा यातायात क्षेत्रमा, होइन, विद्यार्थीहरूको सहुलियत नपाएको कुरा जोड्नुभयो।
हो,
यही कुरालाई कार्यान्वयन गर्नका निमित्त अनेरास्ववियुले पर्सि 10 गते यातायात व्यवसायी महासङ्घका सबै पदाधिकारीलाई, नेपाल सरकारको चाहिने के अरे यातायात व्यवस्था विभागको डिजी, होइन, एकदम पर्सि म यही स्टुडियोबाट म तपाईँलाई भन्न चाहन्छु, पर्सि 10 गते पर्यटन बोर्डको हलभित्र यातायात व्यवसायी महासङ्घका सबै पदाधिकारीहरू, यातायात व्यवस्था विभागको डिजी, त्यस लगायत गृह मन्त्रालयसँग समन्वय गर्ने शाखा र प्रहरी निकायको प्रमुखसँग सहितको हाम्रो पर्सि 10 गते डेलिगेसन सहितको एउटा छलफल सहितको हामीले हिजो 56-57तिर 33%को जुन विद्यार्थीहरूले सहुलियत प्राप्त गरेको अधिकार सहित पछि 67-68तिर त्यो बढाएर हामीले 45% सहुलियत प्राप्त गरेको जुन अधिकार छ त्यो यदाकदा कार्यान्वयन नभएको अवस्था छ।
विजय स्वार्जीहरू, सरोज सिटोलाजीहरूसँग तपाईँहरूको सम्पर्क हुन्छ, छलफल हुन्छ? छलफल हुन्छ।
त्यो कुरालाई अक्षरशः कार्यान्वयन गराउनका निमित्त हामी पर्सि 10 गते एउटा वार्ता संवाद छलफल हामी गर्दैछौँ र त्यस लगत्तै दसैँ र तिहार र छठका लागि विद्यार्थीहरू घर जाँदा त्यो सुविधा अक्षरशः प्राप्त गर्नुहुन्छ, जति प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्नुहुन्छ। त्यसका लागि हामीले त्यो वार्ता संवाद छलफल हामी गर्छौँ।
तपाईँहरूले निर्णय त गर्नुहुन्छ, कार्यान्वयन गर्न बडो गाह्रो छ यो मुलुकमा।
त्यसलाई अक्षरशः कार्यान्वयन गराउनका निमित्त अनेरास्ववियुले विभिन्न बस पार्कहरूमा जहाँबाट बस सञ्चालन हुन्छन् त्यो ठाउँमा हामीले एउटा सेवा केन्द्र, एउटा हेल्प डेस्क, एउटा सेवा केन्द्र हामीले त्यहाँ राख्नेछौँ र त्यसले अनुगमन गर्नेछ, त्यसले अनुगमन गर्नेछ।
हेल्प डेस्क त्यो तपाईँ तयारी गर्नुभएको छ, तपाईँहरूले हेल्प डेस्क राख्ने?
कार्यान्वयन नभएको खण्डमा कार्यान्वयन गर्ने निकायलाई हामीले घचघचाउनेछौँ र त्यो कुरा कार्यान्वयन भएर जानेछ। यो कुराबाट पनि विद्यार्थीहरूले केही न केही सेवा प्राप्त गराउनेछ, जसबाट चाहिँ खुसियाली प्राप्त गराउनेछ। त्यस कारणले अनेरास्ववियुले नगरेको होइन, अनेरास्ववियुले विभिन्न चरणमा विभिन्न खालका कामहरू गरिरहेको छ र हामी
मैले अहिले समाचार सुन्दैछु, दशैंको बेला धेरै तेलको प्रयोग हुन्छ हैन, हामी खाने तेल चाहिँ धेरै प्रयोग गर्छौँ। त्यसै गरी विभिन्न किसिमका खाद्य पदार्थहरू, खाद्य वस्तुहरूको चाहिँ प्रयोग बढी हुन्छ। अरू बेलाको तुलनामा चाहिँ स्वभावैले दशैंको बेला चाहिँ मिठो लाउने, खाने राम्रो लाउने सबैको चाहना हुन्छ, सबैको चुलो बल्नुपर्छ। तर खाने तेलको मूल्य अचाक्लै वृद्धि भएको छ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ थोकमै पर लिटर 20 रुपियाँभन्दा माथि वृद्धि गराएको छ आज। कसरी बल्छ नेपालीहरूको, गरिबहरूको चुलो, विपन्नहरूको चुलो? तपाईँहरू त विद्यार्थी सङ्गठन हो, तपाईँहरू परिवर्तनका लागि मात्र होइन, मूल्य वृद्धि, कालो बजारी होइन, अखाद्य वस्तुहरूको बिक्री वितरणका निमित्त हिजो त तपाईँहरू राम्रैसँग सडकमा बोल्नुभयो, तर आज हेर्नुहोस् त, तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, भन्न सक्नुहुन्छ?
अब महत्त्वपूर्ण प्रश्न विषयवस्तुहरू उठान गर्नुभयो, एकदम तपाईँलाई धन्यवाद। अनेरास्ववियु कालोबजारी, भ्रष्टाचारी होइन, अनियमितता होइन लगायतका विभिन्न विषयहरूमा ज्याद छेड्दै आएको सङ्गठन हो। अहिले भर्खर मात्र पनि मैले सुन्दैछु एकातिरबाट नेपालीहरूको महान चाड दसैँ तिहार छठ पर्व लगायतका विभिन्न चाडपर्वहरू हाम्रा बिचमा आउँदैछ।
हो, घर नजिक पुगिसक्यो पर्वहरू।
यो लक्षित व्यापारीहरूले, यो बिचमा व्यापारीहरूले त्यही लक्षित केही व्यापारीहरूले जबरजस्त कालोबजारी गरेको कुरा मैले पनि सुनिरहेको छु। अब यो कालोबजारी अन्त्य गर्नका निमित्त अनेरास्ववियुले सडकमा आवाज उठाउन गर्नेछ, पहिचान गर्नेछ र यसलाई कारवाही गर्नका निमित्त र जनताले न्यूनतम शुल्कमा चुलो र चौको गर्नका निमित्त सरकारलाई घचघचाउने काम अनेरास्ववियुले गर्नेछ र सरकारले, नेपाल सरकारले यो कुरालाई कार्यान्वयन गर्नेछ। हिजो पनि गरेको, आज पनि गर्नेछ। यो कुराको चाहिँ घचघच्याउने काम हामीले गर्नेछौँ।
सहुलियत मूल्यमा नेपाली नागरिकहरूले चाहिँ खाद्य वस्तुहरू, उपभोग्य वस्तुहरू चाहिँ किन्न पाउँछन् यसपालिको दशैँमा?
कालोबजारी छुट छैन, नपाउनु पर्ने कारण के छ?
कालोबजारी हुन्छ हैन, मूल्य वृद्धि हुन्छ, अचाक्लै मूल्य वृद्धि गराइन्छ।
कुनै मैले अघि नै भने दसैँ तिहार छठ पर्व चाडपर्व लक्षित हो,
सहुलियत पसलमा गयो भने चाहिँ 2 घन्टा लाइन लाग्नुपर्छ, यहाँ छैन सिद्धो सामान भनेर फर्किनुपर्ने बाध्यता हुन्छ।
जबरजस्त कालोबजारी भइरहेको कुरा मैले पनि भर्खर आज सुन्दैछु, हिजो आज सुन्दैछु। यो सही हुने कुरा होइन। नेपाली जनतालाई चाहिँ नि दिनदाडे ठग्ने, कालोबजारी गर्ने, चर्को शुल्क मूल्य उठाउने यो छुट व्यापारीहरूलाई छैन। हो, यो कुरालाई अध्ययन गर्ने, अनुसन्धान गर्ने, मोनिटरिङ गर्ने, खबरदारी गर्ने, गरेको पाइएमा कारवाही गर्ने कुरा नेपाल सरकारको। अनेरास्ववियुले त्यसको चाहिँ नि अनुगमन गर्छ, त्यसको खबरदारी गर्छ। ती कुराको पहिचान सहित नेपाल सरकारलाई त्यो चाहिँ के अरे यो गर्नका निमित्त, कारवाही गर्नका निमित्त र जनतालाई सहुलियतपूर्ण शुल्कमा चाहिँ के अरे दसैँ तिहार छठ पर्व लगायतका चाडपर्वमा प्रयोग हुने खाद्य सामग्रीहरू वितरण गर्नका निमित्त हामीले त्यो चाहिँ आग्रह गर्छौँ। मैले तपाईँलाई जोड्न चाहन्छु, भन्न चाहन्छु, हामीले यो कुरालाई हामीले सम्माननीय प्रधानमन्त्री विदेश भ्रमण जानुभन्दा अगाडि यो कुरा काहीँ न काहीँ हामीले पनि त्यो कुरालाई उठाएका छौँ र जस कारणले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मातहत होइन साल्ट ट्रेडिङ कर्पोरेसनले दसैँ तिहार छठ पर्व लक्षित विभिन्न सामग्रीहरू, खाद्य सामग्रीहरू सहुलियतपूर्ण शुल्कमा त्यहाँ बिक्री वितरण सुरु गरेको कुरा पनि म यहाँ जोड्न चाहन्छु।
दुई ठुला दलहरू होइन आज त एक ठाउँमा छन्।
अझै एकातिर त्यो सेवा सुविधा प्रवाह त भइरहेको छ, सँगसँगै बजारमा काहीँ कतै कालोबजारी, भ्रष्टाचारी होइन भइरहेको छ भने तपाईँहरू जस्तो मिडियाको ठाउँबाट पनि त्यो कुरा पनि उल्लेख गर्न पर्यो।
बिचौलियाहरू त सलबलाइहाल्छन् होइन।
हामी अनेरास्ववियुको तर्फबाट त यी हामी लागेकै छौँ। मैले अघि भने 10 गते एउटा हामी संवाद छलफल गर्दैछौँ।
नेपाली कङ्ग्रेस ठुलो दल, नेकपा एमाले ठुलो दल, दुई दलका चाहिँ भातृ सङ्गठनहरू चाहिँ सडकमा क्रियाशील भयो भने कालोबजारी रोकिँदैन, बिचौलियाहरू भाग्दैनन्।
कालोबजारी कसैलाई गर्न छुट छैन, तर अन्त्य गर्नुपर्छ
तर कङ्ग्रेसको र तपाईँहरूको चाहिँ भातृ सङ्गठनहरूको मिलाप त्यति राम्रो छैन, तपाईँहरू एक ठाउँमा उभिन सक्नु भएको छैन होइन।
होइन। राजनीतिक दृष्टिकोणका हिसाबले हामी फरक फरक दृष्टिकोणका साथ निर्माण भएको सङ्गठन हो।
तर नागरिकका सामूहिक मुद्दामा पनि तपाईँहरू चाहिँ एक ठाउँमा आएर एकाकार ढङ्गले आवाज उठाएको त हामीले सुनेको छैनौँ है नारायण कार्कीजी।
होइन, मैले जोड्न चाहन्छु, राजनीतिक दृष्टिकोणका हिसाबले हामी फरक फरक विचारले गाइडेड छौँ। त्यस कारणले हाम्रो सङ्गठन त्यही अनुसार निर्माण भएको छ र हामी राजनीतिक उद्देश्य प्राप्ति गर्नका निमित्त त त्यो नै फरक फरक ठाउँमा उभिएर गर्छौँ नै, तर सामाजिक र न्यायिक आन्दोलनका मुद्दामा हामी एक ठाउँ उभिन्छौँ। यो सत्य कुरा हो। कालोबजारी, भ्रष्टाचारी लगायतका विभिन्न जो अन्याय अत्याचार जहाँ भइरहेको छ त्यो ठाउँमा हामी सहकार्य र चाहिँ सहकार्य र एकता गर्छौँ र हामी त्यसका विरुद्धमा हामी धावा बोल्छौँ। यो कुरा सत्य हो। हामी हिजो अस्ति पनि अब इन्फर्मल्ली
माउ पार्टी मिलिसकेपछि तपाईँहरूको चाहिँ सामूहिक छलफल बहस भएको छ?
भएको छ, कतिपय ठाउँमा
नागरिकका मुद्दाहरूमा तपाईँहरूले बोल्नु भएको छ?
कुनै ठाउँमा भएको छ, कुनै ठाउँमा हुँदै पनि छ। जहाँ अहिले तपाईँ र मेरो बिचमा छलफल भएको विषयवस्तुहरूमा पनि हामी जति सक्दो चाँडो हामी छलफलमा जानेछौँ। कालोबजारी, भ्रष्टाचारी होइन, जहाँ चाहिँ चर्को मूल्य व्यापारीहरूले असुलिरहेको कुरा मिडिया मार्फत आइरहेको छ, यसका विरुद्धमा हामी खबरदारी गर्ने र गरेकाहरूलाई कारवाही गर्ने ठाउँमा हामी संयुक्त रूपमा मोर्चा बनाएर चाहिँ के अरे एउटा चाहिँ समूह नै बनाएर हामी त्यसका विरुद्धमा जाने कुरा काहीँ कतै हामी कन्जुसाइ गर्दैनौँ त जान्छौँ हामी।
नेपालको आज शिक्षाको अवस्था हेर्दा निकै खस्किँदै गइरहेको छ। अझ भन्ने हो भने पाठ्यक्रम पुरानो छ, त्यही पाठ्यक्रम अनुसार चाहिँ हामीले अध्ययन अध्यापन गराइरहनु पर्ने एउटा विडम्बना छ। विद्यार्थी चाहिँ +2 गऱ्यो भने एनओसी लिएर विदेश दौडिन खोज्दैछ। दसैँकै दिन पनि, दसैँको बेला समयमा पनि विद्यार्थीहरू चाहिँ झोला बोकेर आमा बुवालाई रुवाउँदै विदेश उड्छन्। नेपालमा दसैँ मनाइएको हुन्छ। यी समग्र विषयलाई हेर्ने हो भने आजको चाहिँ विश्वविद्यालयको अवस्था के हो, शिक्षाको अवस्था के हो, क्याम्पसहरूको अवस्था के हो, ठ्याक्कै बताउनुहोस् है।
अब यो अझ महत्त्वपूर्ण विषयवस्तु शिक्षा क्षेत्रतिर फर्केर हेर्ने हो भने अलिक दर्दनाक नै छ, दर्दनाक नै छ।
कहाली लाग्दो छ होइन यो क्षेत्र?
माध्यमिक तहको शिक्षातिर फर्केर हेर्ने हो भने तपाईँले भने जस्तै पाठ्यक्रम पुरानो छ, त्यो पाठ्यक्रम पढाउने शिक्षक शिक्षिकाहरू पर्याप्त मात्रामा तालिम प्राप्त हुनुहुँदैन, होइन त? यो कुरालाई परिमार्जन गरेर जानुपर्ने एउटा बाध्यता छ, बाध्यता छ यो, होइन त? यो सँगसँगै अब माध्यमिक तहसम्मको शिक्षा संविधानमा निःशुल्क रहनेछ, अनिवार्य र निःशुल्क हुनेछ भन्दा भन्दै पनि आज माध्यमिक तहको शिक्षा प्रदान गर्न राज्य विमुख भएको छ। एसईई परीक्षा हुन्छ, त्यसपछि 11 र 12 पढ्न जबरजस्त मुलुकका निजी र महँगा कलेजहरूमा जानुपर्ने बाध्यता छ। हो, यहाँनिर राज्य विमुख भएको छ। एकातिर यो माध्यमिक तहसम्मको शिक्षाका सन्दर्भमा यस्तो काली लाग्दो अवस्था छ भने उच्च शिक्षाका सन्दर्भमा पनि त्यस्तै खालको समस्या छ। पाठ्यक्रम पुरानो ढाँचामा छ, बनेको पाठ्यक्रम पनि स्थानीय स्रोत साधन र चाहिँ के अरे नेपालको वास्तविकतासँग जोडिएको छैन, होइन त?
हो, लोकालिटी सुहाउँदो खालको, माटो सुहाउँदो, नीति सुहाउँदो।
र विश्वविद्यालयमा अध्ययन अध्यापन गर्ने जनशक्तिहरू पनि पर्याप्त मात्रामा ज्ञान अनुभव र तालिमबाट चाहिँ के अरे अनुभव लिएको जनशक्ति छैन, जसबाट उत्पादित जनशक्ति स्वदेशमा केही गरौँ भन्ने भन्दा पनि विदेशमा रोजगारी र विदेशमा जीवन निर्वाह गर्नका निमित्त जान पर्ने एउटा बाध्यता छ। यो खालको समस्या आज शिक्षा, समग्र शिक्षाभित्र छ। यो समस्यालाई, यो पीडालाई, यो बाध्यतालाई मुक्त गर्नका निमित्त अनेरास्ववियुका तर्फबाट मुलुकमा
एसई सकियो मलेसिया भेटौँला, एसई सकियो कुवेत भेटौँला, कतार भेटौँला, दुबई भेटौँला, यस्ता खालका टी-सर्टमा लेखिएका होइन सामाजिक सञ्जालमा आउँछ।
यो पीडा र यो पीडा, यो बाध्यता आज छ नेपाली युवा विद्यार्थीहरूमा।
रोजगारी छैन यो देशमा।
हो, रोजगारीका निमित्त, शिक्षाका निमित्त र भविष्यको चाहिँ के अरे जीवनको भविष्यका लागि युवा विद्यार्थीहरू विदेशतिर जाने अहिलेको पीडा र बाध्यता छ। यो पीडा र बाध्यतालाई अन्त्य गर्नका निमित्त अनेरास्ववियुले नियमित रूपमा नेपालमै शिक्षा प्राप्त गर्न सकिन्छ, उक्त शिक्षामा आधारित सिप आर्जन गर्न सकिन्छ र प्राप्त गरेको सिप र शिक्षामा आधारित रोजगारी नेपालमै सिर्जना गर्नुपर्छ। अनि मात्र विदेश जाने त्यो युवा विद्यार्थीहरूको जो मङ्ती छ त्यसलाई रोक्न सकिन्छ। हामीले उठाएको विषयवस्तु नै यही हो। हामीले नेपाल सरकारलाई दिएको सुझाव पनि यही हो।
कुरा धेरै भयो क्या नारायण सर, यो देशमा कुरा धेरै भयो। विभिन्न सङ्गठनका विद्यार्थीहरूले यहाँ आएर यो फोरममा आएर भन्ने यही हो, तर यो कार्यान्वयन किन हुन सकिरहेको छैन? विद्यार्थी किन रोक्न सकिएको छैन? रोजगारी किन सिर्जना हुन सकिएको छैन? ल ठिक छ, दक्ष जनशक्ति विश्वका हरेक देशमा पठाउँदाखेरि केही फरक पर्दैन, राम्रो कमाउँछन्, राम्रो पोजिसनमा बस्छन् होइन, कमाएर फेरि स्वदेश फर्किन्छन्, पैसा पठाउँछन्, रेमिट्यान्स पठाउँछन्, परिवार पाल्छन्।
यसमा दुई तिनवटा कुरा होइन,
तर यहाँ त अनस्किलका काम गर्न, भाँडा माझ्न, गार्डन चार्न होइन, कृषिमा चाहिँ जब यहाँ चाहिँ यसो सिनको नबाजेको एउटा स्टुडेन्ट चाहिँ तातो घाममा रापमा चाहिँ बेल्चा हान्न, यस्तो यस्तो ठाउँमा चाहिँ कहिलेसम्म पठाउने क्या हाम्रा विद्यार्थीहरूलाई?
यसमा एउटै यसमा यो समस्या सामूल अन्त्य गर्नका निमित्त मुलुकको स्थिर सरकार हुनु पर्यो। स्थिर सरकारको पनि नेतृत्व भिजनरी लिडरसिपले गर्न पर्यो, होइन त, गर्न पर्यो। तर ठ्याक्कै यति बेला स्थिर सरकार जो 5 वर्ष टिक्ने सरकार त हामीले अहिले कल्पना गर्न सक्दैनौँ। तर पनि जुन व्यवस्था छ त्यही व्यवस्थाभित्र, जुन अवस्था छ त्यही अवस्थाभित्र त्यही व्यवस्थाको पनि नेतृत्व गर्ने भिजनरी लिडरसिप हुन पर्यो। अहिले हामीले बल्ल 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 हामीले एकजना भिजनरी लिडरसिप आज यो मुलुकको सम्माननीय प्रधानमन्त्रीको रूपमा हामीले देख्न पाएका छौँ।
यो त छठ, यो सरकार पनि छठभन्दा उता जान्न भन्ने छ अब हल्ला बजारमा।
मैले तपाईँलाई यति बेला 100% यी सबै खालका समस्या समाधान हुन्छ म भन्दिनँ, म ग्यारेन्टी पनि गर्न सक्दिनँ। तर जे खालको हिजो यो मुलुकभित्र युवा विद्यार्थीहरूभित्र पनि जुन खालको निराशावादी थियो होइन, उद्योग व्यवसायीभित्र पनि जे खालको निराशावादी थियो होइन, आमूल शिक्षा क्षेत्रभित्र पनि जे खालको निराशावादी एउटा अवस्था थियो होइन त, त्यो निराशालाई चिर्ने र आशातिर लम्काउने, आशातिर उम्काउने, आशातिर जगाउने, आशा उन्मुख गतिविधिहरू निर्माण गर्ने कामको सुरुवात भएको छ। सरकार निर्माण भएको जम्मा जम्मी 2 महिना भएको छ, जम्मा जम्मी 2 महिना भएको छ। यी सबै क्षेत्रबाट एउटा आशाको एउटा तेन्द्रो पलाएको छ होइन। सबैभन्दा पहिला आशाको तेन्द्रो पलाउने कुरा महत्त्वपूर्ण कुरा हो, त्यसपछि त्यसमा आधारित कामको जग बसाल्ने कुरा हो, त्यसपछि यी सबै कुरालाई चाहिँ के अरे निराकरण गर्दै विकास र समृद्धितिर लाने कुरा महत्त्वपूर्ण कुराहरू, प्रधान कुरा हो। यसको अगुवाई गर्ने भिजनरी लिडरसिप आज हामीले प्राप्त गरेका छौँ। म म यसबिचमा म 100% 100% यसबिचमा 100% यी सबै समस्या निराकरण हुन्छ म भन्दिनँ, तर एकदम निराशालाई आशातिर लम्काउने र केही न केही हुन्छ भन्ने परिस्थिति निर्माण गर्ने र विकास र समृद्धितिर लम्काउने, डोर्याउने, त्यतातिर गति प्रदान गर्ने कुराको अगुवाई भएको छ।
जनता अझै पनि सन्तुष्ट छैनन्, जनताहरू निराश छन्, वितृष्णा छ जनतामा, आम नागरिकमा।
यसलाई हामी सबैले आशाको रूपमा लिनुपर्छ र त्यही उन्मुख यो सरकार पनि निर्माण भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसकै अगुवाई गर्नुभएको छ। यस कारणले अब युवा विद्यार्थीहरू विदेश पलायन जाने कुरा रोकिँदै जान्छ। उद्योग धन्दा व्यवसायीहरूले जे खालको निराशा उहाँहरूमा छाएको थियो त्यो बिस्तारै घटेर आशातिर लम्किँदै हुनुहुन्छ। समग्र शिक्षा क्षेत्र परिवर्तन हुँदैछ होइन। जनताका कम्तीमा गाँसबास कपाससँग जोडिएका विषयवस्तु सकारात्मक दिशातिर जाँदैछ।
आज त एउटा यस्तो विडम्बना भयो कि टिचर चाहिँ दरबन्दीमा छन्, स्थायी नियुक्ति छ होइन, कतिपय टिचरहरू त करारमा पनि छन्, लामो समयदेखि सेवा दिइरहेका छन्, तर त्यहाँ विद्यार्थी पढाउने कि बेन्च पढाउने भन्ने स्थिति छ क्या यो देशमा आज। तपाईँलाई थाहा छ नि होइन, कतिपय फ्याकल्टीहरू त शून्य प्राय विद्यार्थीहरू पनि छन् आज।
विश्वविद्यालयभित्र हो नेपालको
इतिहासको कुरा गर्नुहोस्, संस्कृतिको कुरा गर्नुहोस्, विद्यार्थी नै भेटिँदैनन् क्या।
नेपालको विश्वविद्यालय, विशेष गरी नेपालका विश्वविद्यालयहरूभित्र केही केही डिपार्टहरू, केही केही विभागहरूमा त्यस्तो समस्या भएको कुरा सत्य कुरा होइन।
अलिअलि पढाइ हुने ठाउँमा तपाईँहरू चाहिँ कहिले तालाबन्दी गरिदिनुहुन्छ, कहिले कालो मुसो दलिदिनुहुन्छ, कहिले चाहिँ होइन टिचरलाई कुटिदिनुहुन्छ प्राध्यापकलाई।
तालाबन्दी
त्यतातिर अर्को अराजकता छ फेरि विद्यार्थी सङ्गठनको।
गर्ने, सुन्नुहोस्, होइन, तालाबन्दी गर्ने, कालो मोसो लगाउने होइन त, अब घेराबन्दी गर्ने, कुटपिट गर्ने कामको अगुवाई त परै जाओस्, कल्पना समेत अनरास्ववियुले गर्दैन।
त्यही दिन अस्ति सरस्वती क्याम्पसमा चाहिँ तालाबन्दी थियो अरे, आन्तरिक आन्तरिक रूपमा होइन, जसले गरे पनि सङ्गठनले गर्यो, विद्यार्थीले गर्यो,
त्यो अनेरास्ववियुले गरेको होइन, त्यो अनरास्ववियुले गरेको होइन, अनरास्ववियुले होला। नेपालमा विद्यार्थी सङ्गठनहरू भन्ने त अब नामका विद्यार्थी सङ्गठनहरू त अब विभिन्न खालका छन्, उनीहरूलाई त्यही त मैले भने नेपालमा विद्यार्थी सङ्गठनको नाममा त विभिन्न विद्यार्थी सङ्गठनहरू छन्, कामका होइन, नामका मात्र विद्यार्थी सङ्गठनहरू छन् होइन।
अराजक भिड छ क्या सङ्गठनका नाममा।
यो कुरा त मैले चाहिँ नि प्रमाणले नै भन्न सक्छु नि। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा
हो।
एकल नोमिनेसन गर्न सक्दैनन्, जित त परको कुरा हो। शैक्षिक रूपान्तरणका निमित्त सकारात्मक एजेन्डा उठान गर्न सक्दैनन् होइन। समस्या परेको ठाउँमा शिक्षा परिवर्तनका निमित्त आवाज बुलन्द गर्न सक्दैनन्। यस्ता पनि विद्यार्थी सङ्गठनहरू केही केही छन्। म त्यतातिर जान चाहन्न, तर म अनरास्ववियुको नेता भएको नाताले, अनरास्ववियुको नेता भएको हिसाबले मैले भन्न चाहन्छु, कालो मोसो दल्ने, तालाबन्दी गर्ने, कुटपिट गर्ने, यसको त नेतृत्व त यो त कल्पनै गर्न सकिँदैन होइन, गर्नै सकिँदैन। यसको सामूल अन्त्य विश्वविद्यालयभित्र गर्नुपर्छ भनेर यसको अगुवाई, यसका विरुद्धको आन्दोलनको अगुवाई अनरास्ववियुले गरेको कुरा मैले तपाईँलाई जोड्न चाहन्छु। र हामी विश्वविद्यालय तालामुक्त क्षेत्र हौँ, विश्वविद्यालय शान्ति क्षेत्र हौँ।
शान्ति क्षेत्र हुन् क्या विद्यालयहरू भनेको,
हामीले घोषणै गरेर अरू विद्यार्थी सङ्गठन लगाएको ताला पनि एकदम हामीले घोषणै गरेर अरू विद्यार्थी सङ्गठन लगाएको ताला पनि हामीले खोलेका छौँ।
जसले देशको भविष्य निर्धारण गर्छ।
यो किन गरेको हो भने विश्वविद्यालयप्रति आज 11, 12 पास गरेका विद्यार्थीहरू जान आज उत्साहित छैनन्। किन छैनन् भन्दा एक त अध्ययनको लागि, रोजगारीका लागि, सामाजिक सुरक्षाको पूर्ण ग्यारेन्टीका लागि विद्यार्थीहरू विदेश जाने गर्छन्, पहिलो कुरा। दोस्रो कुरा, विश्वविद्यालयभित्र तालाबन्दी हुन्छ, नियमित परीक्षा हुँदैन, नियमित चाहिँ परीक्षाफल प्रकाशन हुँदैन, तालाबन्दी हुन्छ, राजनीति हुन्छ, विभिन्न कारणले विश्वविद्यालयतिर पनि विद्यार्थीहरू जाने कुराबाट हिचकिचाइरहेका छन्। हो, त्यो कुरालाई अन्त्य गर्नका निमित्त हामीले विश्वविद्यालयहरू तालामुक्त क्षेत्र हो, विश्वविद्यालयभित्र चाहिँ के अरे कालो मोसो दल्न पाइँदैन यस्ता खालको नाराको अगुवाई गरेर हामीले विश्वविद्यालयहरू शान्ति क्षेत्र हुन् भनेर हामीले घोषणा गरेर हामीले विश्वविद्यालयलाई अहिले सबै विद्यार्थीहरूको आकर्षणको केन्द्र बनाउनका निमित्त हामीले अनेरास्ववियुको तर्फबाट यो खालको पहलहरू गरेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
आजको शिक्षाको सिलेबस चाहिँ यो देशको माटो सुहाउँदो, भूगोल सुहाउँदो, पछिल्लो समय बढ्दै गएको प्रविधि हैन, जसले चाहिँ हाम्रै छिमेकी देशहरूलाई चाहिँ हामी लिन सक्छौँ, जसले चाहिँ अन्तरिक्षमा फड्को मारिरहेको छ, विकास र समृद्धिमा त्यस्तै फड्को मारिरहेको छ, आर्थिक रूपमा चाहिँ विश्व शक्तिमान हुन खोजिरहेका दुई देशको बीचमा छ नेपाल, तर पनि त्यसका एउटा पनि बाछिटा पर्दैनन्। झन्झन हाम्रो गति चाहिँ नराम्रो स्थितिमा धकेलिँदैछ। यो किन, कसरी?
मैले तपाईँलाई भने अब समग्र शिक्षा क्षेत्रको पनि अगुवाई गर्ने, विकास र निर्माणको क्षेत्रमा पनि सकारात्मक भाइब क्रिएट गरेर त्यसको पनि फड्को मार्ने होइन लगायत सबै कुराको अगुवाई गर्ने राजनीतिक नीतिले हो होइन।
बङ्गलादेशको विद्यार्थी आन्दोलन हेर्नुभयो नि तपाईँले होइन, ढाका युनिभर्सिटीको आन्दोलनले चाहिँ दुईटा भर्खर उदाउँदा विद्यार्थीहरू मन्त्री बने, क्याबिनेटको अन्तरिम सरकारको मन्त्री बने।
नेपालमा
त्यो विद्यार्थीले एउटा मुभमेन्ट चेन्ज गरिदियो होइन जनताको लागि। हेर्नुहोस् त, तपाईँहरू त कहिले सक्नुहुन्छ त्यस्तो?
होइन, नेपालमा पनि होइन, नेपालमा पनि नेपालको पनि राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा हेर्नुभयो भने विद्यार्थीहरूको
सम्भव छैन। विद्यार्थीको पावर सिक्नुभयो ढाका युनिभर्सिटीका विद्यार्थीको पावर होइन।
भूमिका ठिक छ। हामीले चाहिँ नि बङ्गलादेश अथवा अर्को देश जान पर्दैन कि राजनीतिक व्यवस्था परिवर्तनको अगुवाईको आन्दोलनको अगुवाईको सन्दर्भमा नेपालमै पनि हेर्नुभयो भने के विद्यार्थी सङ्गठनको भूमिका कम छ होइन त? 36 सालको जनमत सङ्ग्रह आन्दोलनको अगुवाईको सन्दर्भमा हेर्नुभयो भने 46 सालतिर हेर्नुभयो,
इतिहासबाट पाठ सिक्ने हो, वर्तमानलाई राम्रो बनाउनु पर्यो क्या सर।
अनि 62 होइन ठिक छ,
अब इतिहासलाई नै भजाएर कहिले कहिले यस्तो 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 यस्तो, वर्तमान रूपमा चाहिँ विद्यार्थी सङ्गठन चुस्त हुनु पर्यो, बलियो हुनु पर्यो।
मैले जोड्न खोजेको अब राजनीतिक व्यवस्था हो, मैले ठिक छ, विगतको राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा पनि विद्यार्थी सङ्गठनको भूमिका महत्त्वपूर्ण थियो, मैले जोड्न खोजेको यहाँ हो। राजनीतिक व्यवस्था परिवर्तन भइसक्यो, अब समृद्धिको आन्दोलनमा अगुवाई गर्ने कुराको पनि अब अनेरास्ववियुले र विद्यार्थी सङ्गठनहरूले अब अगुवाई गर्नुपर्छ होइन त। व्यवस्था परिवर्तन भयो, अब अवस्था परिवर्तन गर्नुपर्छ। अवस्था परिवर्तन गर्नका निमित्त चाहिँ नि उद्योग धन्दा, कल कारखाना, शिक्षा होइन लगायतका सबै क्षेत्रमा यही मुलुकभित्र चाहिँ नि के अरे केही न केही सकारात्मक सन्देश दिने खालको, सबैले यही हाम्रो चाहिँ भविष्य छ भन्ने खालको सन्देश प्रवाह गर्न सक्ने अवस्था निर्माण गर्नु पर्यो। त्यो अवस्था निर्माण गर्नका निमित्त पनि अनेरास्ववियु अथवा अरू विद्यार्थी सङ्गठन हामी सबै मिलेर त्यो अवस्था परिवर्तन गर्नका निमित्त पनि त्यसको अगुवाई गर्न पर्यो।
ढाका युनिभर्सिटीको आन्दोलनले चाहिँ नेपालका विद्यार्थीहरूलाई के पाठ सिकायो?
हामी त्यो गर्छौँ होइन। त्यो
विद्यार्थीको शक्ति ऊर्जा कतिको हुन्छ भन्ने कुरा सिक्नुभयो, थाहा पाउनुभयो, हेर्नुभयो?
होइन, अब त्यो राम्रो कुराको पक्षमा सधैँ युवा विद्यार्थीहरू हुन्छन् होइन त। राम्रो कुराको परिवर्तनका पक्षमा, राम्रो कुरालाई आत्मसात गर्ने कुरामा, त्यो
आखिर विद्यार्थी आन्दोलन त के रहेछ भन्ने कुरा त देखियो
कुरालाई चाँडोभन्दा चाँडो युवा विद्यार्थीहरूले त्यसलाई बोकेर युवा विद्यार्थीहरूले त्यसको अगुवाई गरेका हुन्छन्। तर त्यो कुराको होइन, त्यो कुराको चाहिँ व्यवस्था गरियो भने, त्यो कुरालाई व्यवस्था गरियो भने जस्तो सुकै सत्ता पनि पल्टिन सक्छ होइन, जस्तो सुकै चाहिँ नि अधिनायकवाद पनि पतनको दिशामा पुग्दो रहेछ, पतन हुँदो रहेछ भन्ने कुराको प्रमाणित अब त्यो आन्दोलनले गरेको चाहिँ पुष्टि हुन्छ।
भन्ने त देखायो। नेपालका विद्यार्थी सङ्गठन त कस्ता भए भने दाम्लोले बाँधिएको गोरु, जसलाई चाहिँ यसो खोलेर बाहिर के अरे मैदानमा छोड्दाखेरि दौडिन जान्दैन क्या, त्यो बिस्तारै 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 दौडिन्छ क्या।
त्यो बेठी कुरा हो, त्यो बेठी कुरा हो, त्यो बेठी कुरा हो, होइन, त्यो बेठी कुरा हो। शैक्षिक परिवर्तनका निमित्त कतिपय हाम्रै पार्टीको नेतृत्वले पनि चाहिँ नि हामीले उठाएका एजेन्डामा सहमत हुनुहुँदैन है त। शैक्षिक एजेन्डाहरूमा पनि कतिपय नेतृत्वले हामीले उठाएको एजेन्डामा पनि सहमत हुनुहुन्न, तर त्यो नेतृत्वले यसो नगर्नुहोस् भनेकै आधारमा हामीले त्यो आन्दोलनहरू हामीले स्थगित गरेको र रोकेको कुनै ठाउँ छैन।
तपाईँहरू त घोडाको रेस जस्तो हुनु पर्यो नि तपाईँहरूको आन्दोलन, एक्टिभिटीहरू, क्रियाकलापहरू।
हामीले हाम्रा एजेन्डा हामीले पार्टी नेतृत्वलाई हामीले स्पष्ट बुझाउँछौँ र हामीले हाम्रो आन्दोलनको अगुवाई गर्छौँ। हिजो पनि 62-63को आन्दोलनमा होइन हामीले राजतन्त्र चाहिँ स्वीकार्ने कि गणतन्त्र स्वीकार्ने, त्यो आन्दोलन कतिपय सन्दर्भमा पार्टीकै नेतृत्वहरू पनि स्पष्ट हुनुहुँदैन थियो। तर हामी अनेरास्ववियु, हामी विद्यार्थी सङ्गठनहरू गणतन्त्र अहिलेको आवश्यकता हो भनेर हामी जनमत सङ्ग्रह गर्थ्यौँ र हामीले गणतन्त्र प्राप्तिको निमित्त गरिने आन्दोलनको हामीले अगुवाई गरेका थियौँ। त्यस कारणले विद्यार्थी सङ्गठनहरू कहाँनिर दाम्लो जस्तो बाँधिएका भए?
गोरु बाँधिएको, दाम्लोले बाँधिएको गोरु जस्तो मैदानमा छोडिदिँदाखेरि पनि दौडिन नजान्ने क्या।
यो तर्क यो होइन, यो तर्कसँग हामी सहमत छैनौँ। आज पनि अब महँगी, भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गतिहरू छ।
नेपालीहरूको चुलो चाहिँ एकदम सस्तो रूपमा बल्नु पर्यो होइन, सबैले दसैँ राम्रोसँग मनाउन पाउनु पर्यो नारायण सर होइन।
यहाँनिर बोल्नु पर्यो, यसमा दुईमा छैन, बोल्नु पर्यो, यसमा दुईमा छैन। काहीँ कतै त्यस्तो भ्रष्टाचार, त्यस्तो कालोबजारी, त्यस्तो चाहिँ नि अनियमितता देखिएको छ भने तपाईँहरूले पनि उजागरण गर्नु पर्यो। हामी अनेरास्ववियुको तर्फबाट, हामी विद्यार्थी सङ्गठनको तर्फबाट पनि हामीले
तपाईँ जसरी जाजरकोटमा गएर आफ्नो दसैँ मनाउँदै हुनुहुन्छ, सबै विद्यार्थीले चाहिँ आफ्नो घर घरमा गएर राम्रोसँग दसैँ मनाउन पाउनु पर्यो।
पाउनु पर्यो।
त्यसको ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँहरू? तपाईँहरूको सङ्गठनले गर्न सक्छ? तपाईँसँग जोडिएका विद्यार्थीहरूको मात्र होइन, समग्र विद्यार्थीहरूको।
हामी उत्साहका साथ होइन,
यो देशमा त कुनै पनि पार्टीमा नभएका विद्यार्थी पनि त छन् नि, होइन?
हामी सबै विद्यार्थीहरूलाई उत्साहका साथ, होइन, उत्साहका साथ दसैँ तिहार, छठ पर्व लगायतका विभिन्न चाडपर्वहरू तपाईँहरूले मनाउनुहोस्। हामी उत्साहका साथ हामी त्यसरी घर फर्काउँछौँ, होइन। अहिले चाहिँ के अरे हाम्रो चाहिँ के अरे हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आज सरकारको नेतृत्व गर्नुभएको छ। आज विकास, आज समृद्धि, आज सुशासनसँग सम्बन्धित कुनै विषयवस्तुहरू पनि तपाईँको घर, तपाईँको समाज, तपाईँको टोलमा गर्नुपर्ने केही कुरा बाँकी छ, गर्नुपर्ने केही विषयवस्तुहरू छ भने तपाईँहरूले कलम र कलम लिएर, कपी पनि साथमै बोकेर टिपेर ल्याएर तपाईँहरू फर्किनुहोस् भनेर हामीले सन्देश प्रवाह गर्दै हामीले घर फर्काउँदैछौँ।
आज हेर्नुहोस्, सहकारी पीडितहरू आन्दोलनरत छन् होइन, विभिन्न खालका मुद्दाहरू बोकेर नागरिकहरू सडकमा छन् होइन।
तपाईँलाई म भनौँ विकाससँग
अस्ति तपाईँले देख्नुभयो खै हामीलाई भनेर दलितको आन्दोलन चाहिँ पुरै चाहिँ होइन सडकमा यत्रतत्र देखियो, हजारौँ दलितहरू काठमाडौँमा आए। यो देशमा संविधान दिवस मनाइँदै थियो, के अरे बाघ, मलाई लाग्छ यो के अरे दरबार मार्गमा चाहिँ कन्सर्ट थियो, यता दलित रोइरहेका थिए। यस्तो खालको परिस्थितिलाई चाहिँ किन ट्याकल गर्न सक्दैन सरकार? किन चाहिँ यसलाई चाहिँ सागको मुठो बेचेर मकै पोलेर सडकमा 10-20 रुपियाँ जम्मा गरेका आमाहरूको पैसा किन फिर्ता गराउन सक्दैन सरकार? आज एउटा प्रश्न छ क्या नारायण सर।
होइन, यस्तो भयो, महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मैले यसमा संक्षिप्तमा के भने हामीले अधिकार प्राप्तिका निमित्त मात्रै हामीले आन्दोलनहरूको चाहिँ नेतृत्व गर्न मात्रै जान्यौँ, अधिकार प्राप्तिका निमित्त मात्रै, तर कर्तव्य बोध हामीले गर्न जानेनौँ। हाम्रो कर्तव्य के हो त्यो कुरा चाहिँ हामीले बोध गर्न जानेनौँ कि समस्या यहाँनिर हो। आज दलितका सन्दर्भमा
खै हामीलाई, खै दलितलाई,
होइन, दलितका सन्दर्भमा होइन, एउटा आन्दोलन त एउटा दलितको मात्र भयो होला अस्ति सिम्बोलिकली, अरूले पनि गर्नु भएको छ, एउटा कुरा भयो।
हजारौँ दलित काठमाडौँमा आए।
आज यो संविधानमा हेर्नुभयो भने, अधिकार प्राप्तिका निमित्त सबभन्दा बढ्ता अधिकार समावेश भएको संविधान हो यो। आज यो मुलुकका, यो समाजमा भएका दलित, जनजाति, मधेसी, महिला लगायत सबै पक्षको अधिकारलाई व्यवस्थापन गरिएको संविधान हो। आज यो व्यवस्था हो। त्यस कारणले अझ यो कुरालाई हामीले कार्यान्वयन गर्नतिर जाउँ, होइन त?
आजको पार्लियामेन्टको स्थिति तपाईँलाई थाहा छ नि होइन?
होइन
तपाईँकै पार्टीका छविलाल विश्वकर्मा बाहेक बाँकी 15 जना दलितहरू त समानुपातिकमा आए, सुकिला मुकिला दलित मात्रै छन् फेरि क्या होइन?
होइन, आमुख जस्तो होइन, यस्तो छ। अब यो यस
राज्यको महत्त्वपूर्ण निकायमा सुकिला मुकिला जनजातिहरू मात्रै, सुकिला मुकिला के अरे के भन्छ नि यो अन्य जात जातिहरू मात्रै छन्, सरकारमा विपन्न भएको व्यक्तिहरू छैनन्।
होइन, यो हाम्रो बिचमा जे खालको व्यवस्था छ, यो व्यवस्थाभित्र पनि काहीँ न कतै त्यहीभित्र सुधार्न पर्ने कुरा त छ नै, तर पनि समग्र दलित, जनजाति, मधेसी, महिला होइन लगायत होइन समाजमा पछाडि पारिएका समुदायका सन्दर्भमा जे खालको अधिकारको व्यवस्थापन गर्नुपर्ने त्यो पर्याप्त मात्रामा छ नै। तर त्यसभित्र पनि सुधार्न पर्ने धेरै कुराहरू छन्। तपाईँले अघि भन्नुभयो समावेशिताभित्र पनि, दलित समावेशिताभित्र पनि सुकिला मुकिला, जनजाति समावेशिताभित्र पनि सुकिला मुकिला होइन, जुन वर्गले अथवा जुन समुदायले, लक्षित समुदायले पाउनुपर्ने त्यसले नपाएको कुरा सत्य कुरा हो होइन।
धनी धनी दलित, हुने खाने दलित।
त्यसकारण यो कुरा पनि सुधार्न पर्छ हो। त्यसका लागि त हामीले कर्तव्य बोध आफैले गर्ने होला नि। हामीले प्राप्त गरेको चाहिँ नि अधिकारभित्र के काम गर्ने भन्ने कुराको कर्तव्य बोध त सम्बन्धित व्यक्तिले, समुदायले होइन गर्ने होला नि हो। त्यो कुरा चाहिँ हामीले बिर्सेका छौँ। अधिकार मात्रै प्राप्त गर्न खोज्ने, माग्न खोज्ने, मागेको कुरालाई पाएको कुरालाई पनि हामीले त्यसलाई चाहिँ निर्वाह गर्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले यी कुरा पनि समस्या, यी कुराको पनि हल हुँदै जान्छ, समस्याको समाधान हुँदै जान्छ।
अब एउटा यस्तो पैरवी चलाउनु पऱ्यो क्या नारायणजी। अब चाहिँ अब व्यवस्था परिवर्तन भइसकेको छ, अब अवस्था परिवर्तन गर्ने लडाइँमा छन् हरेक क्षेत्रका सङ्गठनहरू।
अब एउटा विद्यार्थी सङ्गठनमा पनि यी दलका भातृ सङ्गठनलाई कोल्याप्स पारेर एउटा सिङ्गो ट्रेड युनियन सङ्गठनतर्फ चाहिँ अलिकति मुभमेन्ट चलाउनु पर्यो। यो हरेक दलका चाहिँ यी सङ्गठनहरू बनाएर चाहिँ यो निकै ठुलो भड्डा भयो यो संरचना।
समाजमा सकारात्मक सन्देश प्रवाह गर्नका निमित्त अनेरास्ववियु जस्तो सङ्गठन या अरू यस्तै विद्यार्थी सङ्गठनहरू हुन आवश्यक छ। अहिले विघटन होइन, होइन होइन, मैले अब नानी ठिक छ काम होइन, जस्तो मैले अघि भने नि विश्वविद्यालयसँग जोडेँ होइन, भन्न खोजेको कामबिन विभागहरूलाई डिपार्टहरूलाई के गर्नु पर्यो, विद्यार्थीबिन डिपार्टहरूलाई के गर्नु पर्यो भन्दा चाहिँ मर्ज गर्नु पर्यो, हटाउनु पर्यो, नयाँ नयाँ थप्नु पर्यो, समय सापेक्षित गर्न पर्यो होइन त।
पार्टीका यी भातृ सङ्गठन हटाइदिनु पर्यो क्या। अब चाहिँ अब व्यवस्था परिवर्तन गर्नु छैन हामीलाई, अब अवस्था परिवर्तन गर्नु छ।
अब विद्यार्थी सङ्गठनहरू या पार्टीको भातृ सङ्गठनहरू आज के आधारमा अथवा के कारणले कोल्याप्स गर्ने? म त के भन्छु भने सकारात्मक सन्देश प्रवाह गर्ने नयाँ होइन
एउटा ट्रेड युनियन बनाउनुहोस् क्या, सबै विद्यार्थीको छाता सङ्गठन बनाउनुहोस्, सोभियु यो भातृ सङ्गठन हटाउनुहोस्।
होइन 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 त्यो होइन, त्यो ट्रेड युनियन बनाउने कुरा, त्यसपछि त्यो त चाहिँ पेसागत चाहिँ समुदायको हकहितका लागि बनाउने कुरा भयो, त्यो पनि छलफलको विषय छ, त्यो फरक कुरा भयो।
अब यतातिर पैरवी गर्नुहोस् क्या तपाईँ जतिको एउटा युवाले क्या, लिडरले।
हामी राजनीतिक विद्यार्थी सङ्गठनहरूका सन्दर्भमा अब
तपाईँ अब क्याम्पसमा राजनीति नगर्नुहोस् क्या, क्याम्पसलाई शान्त हुन दिनुहोस् क्या विद्यार्थी सङ्गठनहरूले।
होइन, अनेरास्ववियुले अशान्त कहाँ गर्यो, अशान्त कहाँ बनायो, असहज कहाँ गर्यो, कहाँ कुट्यो, कहाँ
अस्ति तपाईँको पार्टीको शिक्षा मन्त्रीले देख्नु भएन क्याम्पसमा चाहिँ के अरे प्राध्यापकहरू जान सक्ने स्थिति छैन, भिसीहरू जान सक्ने स्थिति छैन, विद्यार्थीहरूले बर्बाद पारे, सुरक्षा माग्नुभयो गृहमन्त्रीसँग सामाजिक सञ्जालमा, होइन सुरक्षा माग्नुभयो नि विद्या भट्टराईजीले सामाजिक सञ्जालमाबाट सुरक्षा माग्नुभयो।
उहाँले कुन होइन उहाँले होइन उहाँले कुन सन्दर्भमा त्यो बोल्नुभयो मलाई थाहा छैन, तर होइन सामाजिक होइन सामाजिक सञ्जालबाट होइन
हेर्नुहोस् त यस्तो छ क्या, विद्यार्थीहरूले यतिसम्म अराजकता निम्त्याउँछन् हेर्नुहोस् क्याम्पसमा,
होइन मान्य मन्त्रीज्यूले सामाजिक सञ्जाल मार्फत होइन मान्य मन्त्रीज्यूले सामाजिक सञ्जाल मार्फत सुरक्षा निकायलाई आग्रह गरेको कुरा त मैले पनि त्यही सामाजिक सञ्जाल मार्फतै हेरेको हो है।
डर छ क्या टिचरहरूलाई।
मुलुकको चाहिँ
विद्यार्थी भनेपछि डराउँछन् होइन प्राध्यापकहरू पनि, भिसीहरू होइन, टिचरहरू
मुलुकको कार्यपालिकाको एउटा चाहिँ नि अब सम्मानित व्यक्तित्वले अब यदि साँच्चै त्यो हो भने होइन, साँच्चै त्यो हो भने विश्वविद्यालय असुरक्षित नै हो भने, पदाधिकारी असुरक्षित हुनु भने उहाँले व्यवस्थित ढङ्गले बैठकै राखेर त्यो कुरा सुरक्षा निकायलाई त्यहाँ खटाउन सक्नुहुन्थ्यो सामाजिक सञ्जाल मार्फत। त्यो गर्ने कुरा त्यो राम्रो होइन, मैले बुझेको त्यो राम्रो होइन, त्यो राम्रो होइन, पहिलो राम्रो त्यो राम्रो होइन पहिलो कुरा।
आयो होइन, उहाँले सक्नु भएन, भित्रबाट मिलेन, आन्तरिक रूपमा विद्यार्थीले मानेनन्।
दोस्रो कुरा के हो भने गर्नुपर्ने व्यक्तिले आफैमा पनि राम्रो काम गरे काहीँ पनि समस्या सिर्जना हुँदैन। मैले
पाल्पाको राम
बुझेअनुसार त्यहाँ समाजशास्त्र संकायको डिन नियुक्ति गर्ने सन्दर्भमा मेरिटोक्रेसीको आधारमा पहिलो नम्बरकोलाई सिफारिस नगरिकन है त्यहाँको दोस्रो नम्बरको व्यक्तिलाई त्यहाँ चाहिँ डिन बनाउनका निमित्त उहाँहरूले थुप्रै प्रयत्न गर्नुभयो। त्यो कुरा बाहिर सार्वजनिक भइसकेपछि विद्यार्थी सङ्गठनको नामबाट होइन, केही विद्यार्थीहरूले त्यहाँ होइन त्रिभुवन विश्वविद्यालयभित्रकै केही विद्यार्थीहरूले केही भनेको हुन सक्छन्, हामीलाई थाहा छैन औपचारिक ढङ्गले
कहाँ भनेको हुन सक्छन् भन्नुहुन्छ, त्यहाँ त असुरक्षा पैदा भयो, सुरक्षा माग्नुभयो उहाँले गृहमन्त्रीज्यूबाट,
होइन। शिक्षा मन्त्रीले सार्वजनिक सामाजिक सञ्जाल मार्फतै माग्नुभयो होइन त, त्यसपछि भिसीले पनि सामाजिक सञ्जाल मार्फतै भनेको कुरा थियो होइन।
भनेको कुराले यत्रो रूप त लिँदैन,
विश्वविद्यालय आज अथवा शिक्षा मन्त्रालय अथवा यो शिक्षा क्षेत्र आज सामाजिक सञ्जाल मार्फत चलाउने हो खेमजी, ल भन्नुहोस् हो, यो कुरा पनि बेठी कुरा हो।
त्यही चल्दैछ आज।
आज त्यो हो भने कसले गर्यो? सार्वजनिक रूपमा चाहिँ के अरे उहाँहरूले भन्न सक्नु पऱ्यो नि त, मुद्दै चलाउन सक्नु पऱ्यो नि त, सक्नु परेन हो।
तर विद्या भट्टराईजीले भन्न सक्नु भएन।
त्यसकारण यो कुरा गर्नुपर्ने जिम्मेवार निकायका मान्छेले पनि जवाफदेही नभएपछि समस्या सिर्जना भएको, नभएको कुरालाई पनि उजागरण भएको। त्यस कारणले म भन्न चाहन्छु अब विद्यार्थी सङ्गठनहरूको विघटन होइन। अरू विद्यार्थी सङ्गठन त के गर्नुहुन्छ उहाँहरूको कुरा हो। अनेरास्ववियु यो मुलुकको शैक्षिक परिवर्तनका निमित्त स्थापित सङ्गठन हो, राजनीतिक व्यवस्था परिवर्तनका निमित्त अगुवाई गर्ने सङ्गठन हो, त्यस आधारमा स्थापित सङ्गठन हो, समाजमा न्याय प्रदान गर्नका निमित्त त्यसको नियमित खबरदारी गर्ने सङ्गठन हो, समाजमा युवा विद्यार्थीहरूलाई सामाजिक रूपान्तरणको प्रक्रियाभित्र होइन सामाजिक चेतना प्रदान र पैदा गर्ने सङ्गठन यो अनेरास्ववियु।
सबैले आफ्नै हेर्ने त हो नि।
त्यस कारणले यो अनेरास्ववियुलाई थप त्यही कोणबाट यसलाई चाहिँ निर्माण गर्नुपर्छ, त्यही आधारमा अगाडि बढाउनुपर्छ र त्यही अनुसार हामीले नेतृत्व गरिरहेका छौँ र लिइरहेका छौँ। म यति कुरा
हस्, यहाँको दसैँ शुभ रहोस्। म तपाईँलाई पुनः पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद तपाईँलाई। तपाईँको दसैँ तिहार छठ पनि हर्षोल्लासमय बनोस् र यो मिडिया मार्फत आम विद्यार्थीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि
विद्यार्थीहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ गन्तव्यसम्म पुर्याउने तपाईँहरूले भूमिका निर्वाह गरिदिनुहोस् है, हाम्रो आग्रह छ तपाईँलाई।
अनेरास्ववियुको तर्फबाट औपचारिक ढङ्गले नै सबै विद्यार्थीहरूलाई समयमै घर पुग्नका लागि, घरमा पुगेर पनि हर्षोल्लासमय दसैँ तिहार छठ मनाउनका लागि र त्यहाँ देखिएका गर्नुपर्ने विकाससँग, समृद्धिसँग, न्याय र समानताका पक्षमा गर्नुपर्ने कामका सन्दर्भमा पनि टिपेर ल्याएर यहाँ आउनका लागि र अनेरास्ववियुलाई बुझाउनका लागि हामीले सार्वजनिक हिसाबले अपिल गर्नेछौँ। हामी साथमै रहनेछौँ र विद्यार्थीहरूलाई पर्ने असहजतासँग हामी रहेर विद्यार्थीहरूलाई पठाउने कुराको हामीले अगुवाई नै गर्नेछौँ भन्ने कुरा म यहाँ मार्फत जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
यहाँहरू सबैलाई दसैँ तिहार छठ पर्व लगायतको हार्दिक शुभकामना।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक राजनैतिक घटनाक्रम, विद्यार्थी आन्दोलन, शिक्षा क्षेत्रको अवस्था र यसपालिको दशैं सबैको हर्ष उल्लासमय बनोस्, सबैले राम्रो नाना र मिठो खानेकुरा पाउन् र गन्तव्यसम्म सबैले आरामदायी यात्रा गर्न पाउन् भन्ने लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।